नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, यस भिडियो मार्फत म तपाईहरुलाई मिस नेपाल 2022 मा अनलाइनबाट एप्लाई गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि मिस नेपाल 2022 को लागि अनलाइनबाट एप्लाई गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई मिस नेपाल 2022 को लागि अनलाइनबाट एप्लाई गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको अथवा डेस्कटपमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। यदि तपाईहरु मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले सर्च गर्नुहोला missnepal.com.np लेखेर सर्च गर्नुहोला साथीहरू। तपाईहरुले missnepal.com.np लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुको फर्स्टमा आउँछ साथीहरू मिस नेपाल 2022 रजिस्ट्रेसन फर्म भनेको छ र तपाईहरुले रजिस्टर नाउको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यसमा क्लिक गरिसकेपछि तपाईहरुको डिभाइसमा ब्राउजर कतिवटा छ त्यो देखाउँछ साथीहरू। तपाईहरुले क्रोम ब्राउजरमा सेलेक्ट गर्नुहोला साथीहरू। यसरी ब्राउजर सेलेक्ट गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ तपाईहरु नेपाली नागरिक हुनुपर्छ साथीहरू। र दोस्रोमा तपाईहरुले के बुझ्नुहोला भन्दा तपाईहरु 18 वर्षदेखि माथि र 27 वर्षदेखि तलको हुनुपर्छ साथीहरू। र तपाईहरुको हाइट पनि यहाँ सेलेक्ट गरेको छ साथीहरू, तपाईहरुले 5 फिट 3 इन्ची हुनुपर्छ। र यसै गरी तपाईहरुको एजुकेसन चाहिँ तपाईहरुको +2 देखि माथि हुनुपर्छ साथीहरू। र तपाईहरुले यहाँ सम्पूर्ण कुराहरू बुझ्नुहोला। त्यसपछि तपाईहरुले माथिपट्टि सार्नुहोला। माथिपट्टि सारिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले यहाँ फर्स्ट नेम देख्न सक्नुहुन्छ, लास्ट नेम देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो यसमा फर्स्ट नेम र लास्ट नेम राख्नु पर्ने हुन्छ साथीहरू। यदि तपाईहरुको मिडल नेम छ भने तपाईहरुले फर्स्ट नेममै तपाईहरुले फर्स्ट नेम र मिडल नेम राख्नुहोला। त्यसपछि तपाईहरु लास्ट नेममा तपाईहरुको लास्ट नेम राख्नुहोला। यदि तपाईहरुको मिडल नेम छैन भने तपाईहरुले फर्स्ट नेम र लास्ट नेम राख्नुहोला साथीहरू। यति राखिसकेपछि तपाईहरुले यो डेट अफ बर्थको अप्सनमा तपाईहरुले आफ्नो जन्ममिति राख्नुहोला साथीहरू। यसमा आफ्नो जन्ममिति राख्नुहोला। जन्ममिति राखिसकेपछि तपाईहरुले तलपट्टि यो मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो मोबाइल नम्बरको अप्सनमा तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले तल एड्रेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो एड्रेसमा चाहिँ आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेस राखिसकेपछि तपाईहरुले डिस्ट्रिक्टमा तपाईहरुले आफ्नो डिस्ट्रिक्ट राख्नुहोला। त्यसपछि तपाईहरु यो प्रोभिन्समा तपाईहरुले आफ्नो प्रोभिन्स राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। तपाईहरुको के बुझ्नु होला भने साथीहरू, तपाईहरु यो रातोमा स्टार लगाएको छ त्यो तपाईहरुले अनिवार्य भर्नुपर्ने हुन्छ। यो प्रोभिन्समा तपाईहरुको स्टार लगाएको छैन, तपाईहरुले यो भर्दा पनि हुन्छ, नभर्दा पनि हुन्छ। यसै गरी तपाईहरु तलपट्टि यो सिटिजनसिप नम्बर भनेको छ, तपाईहरुले यसमा सिटिजनसिप नम्बर राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले यो जोन सेलेक्ट गर्नुपर्ने हुन्छ, यसमा जोन राख्नुहोला। त्यसपछि तपाईहरुले इमेल एड्रेसमा तपाईहरुले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि तल तपाईहरुले यो हाइट देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले त्यो हाइट चाहिँ आफ्नो हाइट यसमा राख्नुहोला साथीहरू। राखिसकेपछि तपाईहरुले यो एजुकेसनमा तपाईहरुले आफ्नो एजुकेसन राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईहरुले अकुपेसनमा तपाईहरुले राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ यो चाहिँ। त्यसपछि तपाईहरुले यहाँ यसमा चाहिँ तपाईहरुले आफ्नो अभिभावकको नेम राख्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले यसमा आफ्नो अभिभावकको नेम राख्नुहोला। त्यसपछि तपाईहरुले अभिभावकको पेसा चाहिँ छ या छैन यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। पेसा छ भने तपाईहरुले राख्नुहोला, यदि छैन भने नराख्नुहोला। त्यसपछि तपाईहरुले यो ever taken part in similar कन्टेक्टको option देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ यसभन्दा पहिले भाग लिनुभएको थियो भने तपाईहरुले यस गर्नुहोला, यदि लिनुभएको छैन भने नो गर्नुहोला साथीहरू। र तलपट्टि तपाईहरुले फेरि देख्न सक्नुहुन्छ साथीहरू, if yes when where भनेको छ। यसमा चाहिँ तपाईहरुले लिनुभएको थियो भने यदि कुन ठाउँ त्यो यसमा लेख्नुपर्ने हुन्छ साथीहरू। यदि लिनुभएको छैन भने यसमा छोडिदिनु पर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि तलपट्टि तपाईहरुले यो यसमा चाहिँ तपाईहरुले यसमा अभिभावक अथवा आफै हो के हो तपाईहरुले यसमा ओर्डर हो भने ओर्डर गर्नुहोला। त्यसपछि तपाईहरुले तलपट्टि यो I एग्रीको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो I एग्रीको अप्सनमा टिक लगाउनु होला साथीहरू। आई एग्रीको अप्सनमा टिक लगाइसकेपछि तपाईहरुले यो सबमिटको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो सबमिटको अप्सनमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईहरुले सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलैसँग मिस नेपाल 2022 मा अनलाइनबाट फर्म अप्लाई गर्न सक्नुहुन्छ साथीहरू। यति गरिसकेपछि तपाईहरुले सजिलैसँग मिस नेपाल 2022 मा भाग लिन सक्नुहुन्छ र तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू मिस नेपाल 2022 मा कसरी सहभागी हुन सकिन्छ भनेर। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।